हेलो गाइज, आजको दिनको सुरुवात चाहिँ यसरी हुन्छ। सबैभन्दा पहिला म र मेरो बुढी एउटा हातमा प्लास्टिक र अर्को चुन्नी लगाएर घरबाट निस्क्यौँ। त्यसपछि भने करिब 2-3 मिनट हिँडिसकेपछि हामी रोड अथवा मेन बाटोमा आयौँ। अनि यो बाटोको दायाँ बायाँ छरपष्ट परिरहेको धान चाहिँ लगातार 2 दिनदेखि परिरहेको बेमौसमी पानीको कारणले गर्दा हाम्रो पाइला चाहिँ अगाडि बढिरहेका थियो भने हामीहरू बाटोको आसपास भएको छरपष्ट परिरहेको धानको बारे र लगातार 2-3 दिनदेखि पानी परिरहेको पानीबारे कुरा गरिरहेका। यस्तै यस्तै कुरा गर्दै हामी अगाडि बढिरहेका थियौँ भने मौसम चाहिँ एकदम डरलाग्दो कालो कालो भइरहेको थियो, लगभग पानी पर्ला जस्तै भइसकेको थियो। खोलामा जाने भनेपछि माछा मरोस् नमरोस् त्यस्तै हो, तर मन चाहिँ एकदम एक्साइटेड भइसकेको थियो भने उयो अनि बायाँतिर भएको चाहिँ धानको परालको थुप्रो हो। अहिले चाहिँ हामी मेन बाटोबाट तल झरेर धानबारी हुँदै खोलातिर जान लागिरहेको छौँ।
अब यहाँतिरको धानको अवस्था चाहिँ अब के बिग्रिन्छ कि बिग्रिँदैन हो?
धान बिग्रिन्छ नि, लक्क पानी पर्नु उम्रिन्छ धान एक
यस्तो छ। अस्ति 2-3 दिन अगाडि नै मैले एउटा भिडियो हालेको थिएँ, त्यसमा चाहिँ पुरै धान थियो नि, आज चाहिँ काटिसकेको छ।
लु यो हाम्रो खेत यहाँदेखि नि
केही चाहिँ छ कसरी हो,
हाम्रो खेत
ठुलो रहेछ त नि तिमीहरूको।
यहाँ छ, डह्रो छ त अझ नकाटेको छ नि, यो काटेको छ नि, यो यहाँदेखि नै यो सबै सालको पालो छ क्या हाम्रो।
हो र
गाइज, मलाई चाहिँ यो देखेर कोदो फुल्यो बारीमा धानको बाला झुल्यो खेतैमा भन्ने गीत याद आयो भने अनि यतातिर यो अवस्था देख्दा चाहिँ मलाई एकदम दयनीय थियो, एकदम माया लाएर आयो। यो पहिला नै काटिसकेको थियो भने पानी परेर यस्तो बिगारेर यस्तो बनाइदियो।
यहाँदेखि सर्लक्कै पारेर ऊ त्यहाँसम्म धानबारीमा अहिले फेरि
यहाँ बालामा टेक्नु पर्ने, बिचमा टेकिन्न।
मान्छेहरू लखट्यो होइन,
लखर्दैन मलाई कोही लखर लाउनु त खोइ
कसले लखट लानु अरे, मलाई लखट्यो भने म कहाँ जाने त?
लखर लाउनु के मेरो कोही भन्नु कोही छ।
हो अब के छ त यार, उता के हो? हामी चाहिँ जान लागिरहेको छ। ऊ त्यहाँ तल खोला चाहिँ अब आउनु लागिसक्यो, ऊ त्यहाँ तल छ। त्यो पनि अर्का धानबारीबाट कुल्चिँदै जान लागिरहेको छ। पानीले धान त खतमै बनाइसक्यो। त्यो पनि हामी जान लाग्यो। ऊ यस्तो छ, पानी पर्न लागिरहेको छ अझै।
त्यसपछि हिँड्दा हिँड्दै केही तल पुगेपछि बाटोमा एउटा रुख देखेँ जसको नाम अमट्टा रहेछ, जसलाई काँचै पनि खान मिल्दो रहेछ भने अचार बनाएर झनै मिठो हुँदो रहेछ।
नाम के अरे त्यसको? ल मजाको यो अमट्टा रहेछ, अमट्टा जान लागिरहेको छु म चाहिँ।
बुढो झार हेर्न बुढो यो त लैजाउँ नि माछा पनि मलाई ल्याइन्छ।
हजुर
पहिला झार्नु कि पहिला माछा मार्ने
पहिला यो झार्न मिल्छ कि नै कसो?
झार्नु मिल्छ, झार्नु मिल्छ।
झारौँ त्यसमा, ओखर जस्तै छ त्यहाँ त।
झार्नु न। ओखर होइन अमटा, यसको अचार बन्छ के, भित्र ट्याक्क काट्ने टरटर हुन्छ, चिकन चिकन मिठो हुन्छ के बुढो।
ल ल यस्तो छ है, म चाहिँ झार्छु है त्यसमा।
झार्नु न, झार्नु बुढो अचार।
सुरुमा त मैले बुढीलाई सोधेँ झार्न मिल्छ कि मिल्दैन, हाम्रो कि होइन अरूको कि झार्यो भने गाली गर्ने हो कि सोधेँ। झार्न मिल्छ भनिसकेपछि म चाहिँ झार्न लाएँ। हेर्दाखेरि जति होचो छ, हेर्दाखेरि जति सजिलो होला जस्तै छ, तर त्यति सजिलो भने थिएन। एकदम चाम्रो रहेछ, झार्न लागे पनि त्यो झर्दै नझर्ने रहेछ। योभन्दा पहिला मैले यस्तो अमट्टा त झारेको थिइनँ भने गाउँमा ओखर चाहिँ टन्नै झारेको थिएँ। त्यही भएर दायाँ बायाँ बाटो खोज्दै रुखमा झार्न लाएँ मैले चाहिँ।
फाइनल्ली मैले लगभग 1 घन्टा लगाएर कति अमट्टा झारेको छु हेरौँ है त। तल अमट्टा टिप्न लागिरहेको छ, म चाहिँ यहाँबाट तल जान्छु। अब झारिसकेँ। त्यसपछि यो अमट्टा यो रुख यस्तो रहेछ। कति भयो खै देखाउ त,
टिप्दैछ अझ त बाँकी त बाँकी नै छ।
टिप टिप। यहाँ तल त रहेछ नि त धेरै। ए यहाँ भुइँभरि छन्, टिप्यो भने कति हुन्छ हेरौँ। यसरी झारे अमट्टा चाहिँ म चाहिँ खान लागिरहेको छु अमट्टा।
करिब आधी घन्टा जति अमट्टा झारिसकेपछि हामी चाहिँ खोज्न लाग्यौँ। त्यसैबिच मैले एउटा अमट्टा खाएको त अलि टर्रो हुँदो रहेछ। मैले चाहिँ जिन्दगीमा योभन्दा पहिला अमट्टा भन्ने फलको नाम सुनेको पनि थिइनँ र देखेको पनि थिइनँ।
हुन्छ होला अझै झारौँ। त्यहाँ रुख चाहिँ ऊ त्यो हो, ऊ त्यो त्यहाँको यहाँ परेछ उच्च हेर। हामीले चाहिँ अमट्टा टिपिसकेपछि जान लागिरहेको छौँ। ऊ त्यहाँ खोला छ, त्यसपछि त्यहाँ हेरौँ के के हुन्छ, माछा मारिन्छ कि नै थाहा हुन्छ। आज कतिको दम छ केटामा। यो पारीको चाहिँ कता अरे?
यो चाहिँ गाउँपालिका पर्छ कि यो खोलामा त।
फाइनल्ली हामी चाहिँ खोलामा पुगिसक्यौँ।
खोला चाहिँ यस्तो छ। म चाहिँ माछा मार्न लागिरहेको छु, सुरु गर्छु त। अब खासै खोला त ठुलो छैन, त्यही पनि कस्तो पानी चाहिँ सफा छ फेरि। म चाहिँ माछा मार्न सुरु गर्छु, हेर म त कसरी मार्दो रहेछु। म पसिना आइसकेको छ गाइज। तिमी थाप्ने?
म थाप्छु।
ल थाप नि त। यसरी म चाहिँ अब ढुङ्गा उखाल्न लागिरहेको छु है गाइज। जुन उखाल्यो नि हुन्छ, ढुङ्गा पनि हुन्छ न माछा भने।
आएन माछा।
आयो आयो आयो, उफ उफ, यी माछा चाहिँ आइसक्यो फाइनल्ली।
यस्तो माछा नि तेले माछा हो कि सानो। गर्नु न, म मार्छु।
माछा माछा यहाँ तल यहाँ गङ्गटो छ हेर, उयो हेर न ऊ पर
न मरेको
मर्यो, फाल्दैन त्यसो मर्यो भए
माछा नि त्यस्तो लागेको थियो है।
मर्या खाँदैनन् नि।
कहाँ मरेको खान्छ त? अब मरेको केही छैन, गहना मात्र ठुलो खान्छ।
ए ऊ यहाँ छ क्या एउटा, ए यहाँनिर कहाँ थियो यार एउटा,
माछा पिरो गर्छन् कि यस्तो काम त माछा पिरो गरेर यस्तो काम नगर्नु। माछा आयो यहाँ, ठुलो माछा आयो यहाँ।
ऊ गङ्गटो चाहिँ आयो एउटा सानो,
फुटिहाल्यो एउटा माछा, यति मोटो ठुलो माछा थियो यार। ए तान्नु तान्नु छिटो तान्नु, छोड छोड।
त्यो काँडा छोड्दो रहेछ नि त होइन, त्यसलाई के गरे हो त्यस्तो भने।
के ठुलो माछा फुत्कियो त, घाँस खानेर बुढो आमा त। त्यो
भर्खर म ढुङ्गा उ गर्छु क्या। मैले चाहिँ पहिलोचोटि मारिरहेको छु माछा है, यस्तो कहिले नि थाहा थिएन मलाई त पहिला। यस हेर म ए एउटा यहाँनिर के आइरहेको छ है, गङ्गटो के हो, बिस्तारै गरेँ
भयो भयो एकछिन। त्यसरी किन हामी भाग्यो त्यो?
किन। हामीले चाहिँ अहिलेसम्म यति मारिसकेका छौँ, अझै हामी माथितिर खोज्न लगाइरहेको छौँ है। झिङ्गे माछा पाइछन् अरे उहाँ माथितिर। अप्ठ्यारो रहेछ यार, जानु गइरहेको छु, कति मार्दो रहेछ यार। बाटो ठाउँ त एकदम अप्ठ्यारो छ यार त्यो खोलाभित्र। कहाँ क्या जङ्गलै जङ्गल छ त यार। वाह, हेर्दाखेरि त बहुत डर लाग्दो ठाउँ छ यो, जङ्गलै जङ्गलको बिचमा लगाइरहेको छु हो र।
घर छ नि मान्छे आउनु लाग्यो नि।
गोरु सोरुको पनि पाइलो छ नि त।
गोरु पनि लगाएको छ यी खान्छन्।
यो के हो यो?
मै खामा मै खामा।
हँ भैकाफल? हामीतिर त अर्कै हुन्छ नि त यार भैकाफल त।
भिडियो।
भनेर आएको छु त। ए जङ्गल राइट, जङ्गल सर्भाइभ। ऊ खोला चाहिँ यही हो, यही खोला हो। हँ यहाँ चाहिँ माछा मार्नु गइरहेको छु अब है। हँ
एउटा पनि छैन नि त, एउटा पनि छैन।
हजुर
हिँड्नु न हिँड्नु मात्र।
तल जाने माथितिर अझै हामी जान लागिरहेको छौँ माथितिर।
मलाई चाहिँ पहिले लगाउनु त सानो भन्ने काम
कसले?
सानो धेरै मान्छेहरू बाबासँग आउनु, बाबासँग यहाँ माथि आउनु अनि
हो र, कहिले? धेरै पहिला?
पहिले
ए
सम्झाउँछु मैले काटेको मैले
कुन भैँकाफल? यो चाहिँ भैँकाफल है गाइस। पाक्यो भने कस्तो हुन्छ यहाँ?
कालो पाकेको
ए कालो रहेछ। एकछिन भैँकाफल खाउँ है त। यो पुरै खाने हो, भित्रको फाल्ने? मिठो। हजुर भैँकाफल नै खायो। बहुत अप्ठ्यारो छ त, के हो यहाँ त पक्कै होला नि यार, होइन?
तर हामी त कुन चाहिँ डर लाग्छ नि त हामीलाई, यस्तो कुन चाहिँ डर लाग्छ नि, यस्तो डर लाग्दो ठाउँ चाहिँ
किन म छिर्छु नि त। यहाँ कसले मारिरहेको रहेछ नि जस्तै। ठुलो फर्काउने ठाउँ हो क्या यो, होइन? हो कि के हो?
थाहा छैन यार मलाई।
यस्तो यहाँतिर लाओ, यहाँतिर बन्द गर्ने, उ त्यहाँ हल्लाउने होइन, उ यहाँभित्र गएर।
कहाँ नै आउनु त छैन,